हेलो साथीहरू, आज चाहिँ म तपाईँलाई हाम्रो गार्डनको होइन, हाम्रो गार्डनको इस्कुस होइन, यसलाई सब्जी बारीको इस्कुस देखाउनु गइरहेको छ।
इस्कुस।
एकदम इस्कुस फलेर के भन्छ यसलाई, लठरामै छ यहाँनिर चाहिँ होइन। यहाँनिर बुढो मान्छेले इस्कुसको मुन्टा पनि टिप्दैछ, यता इस्कुस पनि ड्याममै छ है त। आजको मेरो भ्लग चाहिँ यहीँबाट सुरु हुन्छ साथीहरू। Let's go, vlog हेर्दै गर्नुहोला साथीहरू। हाम्रो यहाँ गार्डन बाउ चाहिँ यता हुनुहुन्छ। आइया, तपाईँले तर साह्रै मुन्टा चाहिँ टुप्पा टुप्पा टिप्दैछ, अलिक फेदमा टिप्नुपर्छ हौ मुन्टा त।
होइन, हुन्छ यस्तो खानु छ।
गार्डन बाउ यहाँ इस्कुस फलेर यस्तो छ यहाँ लठराम। यो चाहिँ झन् साह्रो के हो के हो, त्यो अघिको चाहिँ नमुना हो, यो चाहिँ फलेको। अम्मो, के बिग्न फलेको यो?
यस्तै फल्छ हौ यो इस्कुस।
होइन, यो साह्रै नै फल्दो रहेछ यो त।
अँ, अन्त नेपाल, अन्त यो ल्याउँदा नि मेरो 800 रुपियाँ किलो चाहिँ पऱ्यो बिउ।
अम्मो, लु हेर दुई दुईवटा। यो बिउ कहाँबाट ल्याएको अरे चाहिँ?
अँ, नेपालबाट बुलेरो लगेर जानुहुन्छ नेपाल, 5 किलो बिउ लिनु।
इस्कुस ल्याउनु चाहिँ नेपाल पुग्यो होइन।
नेपाल पुगेर लिएको रहरले मैले ल।
यो तिन, खोइ यो तिनवटा चाहिँ कसरी यहाँ तिनवटा फलिरहेको छ त अन्त
तिनवटा चारवटा फल्छ।
ए
ऊ।
त्यो त हत्ते रहेछ। लु लु हेर त लु।
अँ, ऊ माथितिर फलेको हेर न, यो त छिपेको छैन पनि, छिपेको भए त म।
माथितिर पनि पुरै यिनीहरू त छिप्पिँदो रहेछ हौ। किरा लागेको हो कि के भएको यो?
हो, यो ढुवासे लाग्यो नि।
होइन, यो इस्कुस चाहिँ लु पहिलोचोटि देखेको मैले यो खालको इस्कुस चाहिँ होइन।
होइन, फल्छ नि हौ यो फल्छ।
हाम्रोतिर चाहिँ पहिला पहिला अब हाम्रोतिर होइन, हाम्रो खालको इस्कुस चाहिँ पहिला दुईवटा चाहिँ फल्थ्यो होइन।
ऊ यहाँ चारवटा तिम्रो टाउकोमा हेर न, बी तिम्रो टाउकोमा हेर न, चारवटा छ ऊ, चारवटा।
यो फेरि के हो यो? लु यहाँ त चारवटा पनि रहेछ साँच्चै नै। आम्मामामा, यो चाहिँ लु हतै छ है यो इस्कुस चाहिँ। अनि यो बिउ चाहिँ कस्तो खालको बिउ हो, खाने हो कि यो के हो यो?
खाने बिही हो नि हौ मेरो मान्छे।
अनि यो त मैले नदेखेको नदेखेको कुराहरू मात्रै देख्नु पऱ्यो यहाँ। यहाँ सुँगुरको खोर
यहाँ हेर न, दुईवटा दुईवटा तिनवटा दुईवटा तिनवटा यसरी फल्छ यो।
हरेक दुई दुईवटा लागिरहेछ यहाँ। लु हट, यो बिउ त लानु नि हौ टिपेर,
अहिले अलिक भएको छैन नि।
तर उयो पनि भइरहेछ रहेछ, पानी पनि परेछ अहिले।
यता फलेको हेरिहाल ऊ।
खोइ अलिक माथिसम्म चाहिँ अलिकति बनाउँ म भिडियो। यो डल्ले खोर्सानी पनि फलेर लठराम फलिरहेको छ यहाँ फेरि।
अँ,
यहाँ काँक्रा पनि फल्न आँटेछ। यो डल्ले हेर नि फेरि फलेको।
हेरिहाल।
आम्मा, अकबरे लु।
अकबरे एकताल खाँदा छक्क परे, इस्कुस हेरिहाल।
अँ, इस्कुस हेरेर पनि झन्डै छक्कै पऱ्यो फेरि त्यो पनि।
अँ, नफलेको होइन ल,
हट, यो त कहाँ नफलेको हो त हौ अन्त।
तर बाँदरले दिँदै छैन नि त साथी।
होइन, यो बाँदरलाई अब के गर्ने उपाय केही छैन। ल यो हाम्रो साथीहरूलाई थाहा छ भने भन्नु पऱ्यो के छ उपाय। यो तिनटै छ यहाँ पनि। लु इस्कुस
बाँदरलाई चाहिँ के चाहिँ गर्नुपर्ने त्यसको उपाय।
रोप्नु नि भएकै रोपेको रहेछ नि त हौ।
अँ, त्यसको उपाय। यिनीहरू त यतैको लोकल हो, यो त यतैको लोकल हो कि।
यो त भर्खर हुँदैछ अब।
अलिक सम्झिनेलाई मुन्टा पठाइदिनु।
ल हुन्छ अङ्कल, अब तपाईँको मैले अलिकति है बारीको यहाँनिर बनाइहालेँ।
ओके,
वल्लो घर पल्लो घर यसरी बनाउनुपर्छ नि त, हामीले देखाउनुपर्छ नि त।
आजको भ्लग
आजको भ्लग चाहिँ मेरो यो इस्कुस बारीबाटै सुरु भएको छ होइन। आज दिनभरिको हेर्दै गर्नु होला के के हुन्छ बेलुका सम्मको चाहिँ।
दिउँसोको।
बेलुका हेर्नु है अङ्कल तपाईँले पनि।
ल ओके।
ल हेर्दै गर्नु होला भ्लग। हाम्रो गाउँको दृश्य चाहिँ यस्तो छ आज है। काम गरौँ भने पानी परेर के काम गर्नु। यो माथिको स्कुल, यो हाम्रो पुरानो घर, यो चाहिँ हो मेरो घर है। पानी परिरहेको अवस्था, बर्खा लाग्यो यत्तिकै। आज मेरो थर्ड डे होलिडे यसरी बितिरहेछ साथीहरू। वल्लो घर पल्लो घर घुम्दै लाभा जाने रोड। यहाँ आइज, यता यहाँ आइज। अब चाहिँ साथीहरू म फटाफट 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 खाना बनाउनुपट्टि लागेँ है। एकछिन खाना बनाइहाल्छु। के अरे कुखुराको अचार, मासुको अचार। यहाँ पनिर काटेर रेडी। अलिकति सिमाई पनि बनाउँ भनेको, सिमरा चाहिँ अलिक पुरानो भइसकेको छ राख्दा राख्दा। बिल्कुल लाइट छैन फेरि। त्यत्रो बिघ्न। यहाँ भात रेडी पाकिसक्यो, अब अलिकति खाना बनाइहाल्छु है त साथीहरू। हेर्दै गर्नु होला आजको मेरो ब्लग यस्तै छ है साथीहरू। पनिर चाहिँ यस्तो भयो। अब यहाँ चाहिँ अलिकति सिमराको साग भुट्दैछु साथीहरू होइन। आजको मेरो डिस यति नै हो। ल है साथीहरू, म चाहिँ अब लागेँ बाख्रा गोठाला। एकछिन बाख्रा चराएर यिनीहरूलाई मनोरञ्जन गरेर आउनु पऱ्यो। कति खोरभित्र मात्रै कराएको कराएकै। यिनीहरूसँग त स्पिड हिँड्नु पर्ने छ नि त, म त छोडिसकेँ त अन्त। उह हो, फेरि फुल खानु अघि। बाख्रा गोठाला गर्दैछु म त नि, बाख्रा गोठाला गर्दैछु है म। लोकल भाले आइज। यहाँ छ एउटा सानो एउटा फुचे। 1 2 3 4 5 6 7 8। दुईवटा कहाँको यिनीहरू? लु हेर्नुहोस् है साथीहरू, कति दामी फुल यो चाहिँ जेरेनियमहरू। आमामा, यहाँ फेरि भेराइटिज भेराइटिजको रहेछ नि त। फुलैले फुलैले सजाउला। स्नेक प्लान्ट कतिवटा कलर हुँदो रहेछ यो पनि फुल त। गएको छुट्टी भयो, छुट्टी भएको। यो चाहिँ दामी रहेछ तर फुल जोस धेरै रोप्नु पर्ने रहेछ, दामी हुने रहेछ। के फुल हो कुनि हो, दामी लाग्यो। माथि माथि पुगिसक्यो, पानी आएको आएकै गर्छ। यस्तै छ काम पानी झरीको। मेरो घर चाहिँ यस्तो देखिँदो रहेछ है पानी झरीमा चाहिँ। पर यहाँ अदुवा रोप्ने काम हुँदैछ, यत्तिकै छोडिराखेको पानी परेर। यस्तो छ है जिन्दगीमा। यहाँ चाहिँ मैले सुन्तला लगाएको छु होइन, 3-4 झ्याङ। ए मजाले भएको छ, हेरौँ पछि फल्छ कि फल्दैन है। जस लगाइ चाहिँ राखेको सुन्तला होइन। अनि यहाँ चाहिँ एकदम अर्ग्यानिक टी फेरि एकदम यहाँ अस्ति कलम कटिङ गरेर यस्तो भइरहेछ। त्यो परतिर पनि छ। यसरी लगाएको छु साथीहरू मैले चाहिँ अलिअलि होइन, धेरै लाउन सक्यो भने। थुप्रै बिरुवाहरू थियो यहाँ, खोइ कता कता के के भयो देखिँदैन रहेछ अहिले। बाख्रा चराउँदैछु फेरि यहाँ होइन, गोठाला गर्दै बारीहरू हेर्नु चाहिँ यस्तो छ। यहाँनिर चाहिँ मैले पोहोर त मजाले यहाँनिर खेतीहरू लगाएको थिएँ, अलिकति बाँदरले बेसी दुःख दिएर योपालि नलगाएको है। धुप्पी, त्यहाँतिर पनि धुप्पीहरू यस्तै छ हाम्रो चाहिँ गाउँघरको जिन्दगानीहरू। ल हेर्दै गर्नु है साथीहरू। क्रिकेट खेला यहाँ भाइहरूसँग क्रिकेट खेलाइ हुँदैछ अब चाहिँ होइन। खै त। लु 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 लु, आउट गरिदेऊ।
क्रिकेट खेला पनि भयो। यो सुन्तलाको पत्ता चाहिँ केले खाँदैछ भनेर अस्तिदेखि खोजेको मैले के। हेर्नु त, यहाँ रहेछ नि त, अहिले भेटाएँ नि त। यी डरलाग्दो खाने चिज चाहिँ सबै दुलै दुलो दुलै दुलो, बोट मारिसक्यो खाएको खाएकै। आज भेटाएँ ल मैले चाहिँ। अब यसलाई के गरौँ? मारौँ भने पाप लाग्ने, छोडौँ भने खाने। तल लगेर छोडिदिनु पर्छ अब। ल, यहाँनिर यहाँ रहेछ। आज भेटाएँ यसलाई पनि। यो नाकिमाको बोट पुरा छ यहाँनिर होइन, रोपेको डल्ले खोर्सानी जग्गा जग्गामा। आइज फुच्चे, आइज। ल, आजको मेरो दिनभरिको कामहरू यस्तै छन्। मकै गोड्नु पर्ने यहाँनिर, यो पनि बनाउनु पर्ने छ यहाँनिर। बाँसहरू लिएर आएको होइन। यस्तै छ है साथीहरू हाम्रो चाहिँ कामहरू होइन, छुट्टीको कामहरू, छुट्टी आउँदा कामहरू। ल, यसलाई म पक्रिन्छु अब। बदमासलाई चाहिँ म पक्रिन्छु। खै ला झरे। प्लिज टोक्नु चाहिँ नटोकिदेऊ। यो रहेछ नि त, के मजाको किरा रहेछ हौ, सिङ सिङ पलाइगएको किरा। यसले पो खाँदो रहेछ त यो त। लु खा त यहाँ अलिकति। ल, आजको दिन पनि यसरी बित्योस्। बाख्रा पनि छोपिसकेँ। अब भने चाहिँ मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू हो। हस् त, बिदा पाऊँ साथीहरू। यति भन्दै मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। Bye bye everyone. ल, बाई बाई।